दर्शकवृन्द, यता बुन्टीले सबै कुरा थाहा पाएपछि त्यो व्यक्तिलाई भने फोनमा गफ गरिरहेको बेला गएर गालामा एक थप्पड हानेर तै होइनस् मेरो र मेरो श्रीमानको सम्बन्ध बिगार्ने, तेरो कारणले मलाई तनावमाथि तनाव मात्र भइरहेको छ र तेरै कारणले मेरो घरको सबै परिवारले मलाई नै दोषी ठहर्याइरहेको छ कि मैले आफ्नो नन्दको बलात्कार गराएको हो भनेर। तर यो सबै नचाहिँदो कुरा तैँले पो चारैतिर हल्ला गर्दै हिँडिरहेको रहेछस् भनेर त्यो व्यक्तिलाई भने तानेर चौकी लिएर जान खोज्दा त्यो व्यक्तिको भने श्रीमती आएर बिचारी भुन्टीसँग झगडा गर्न थाल्छ। हो दर्शकबिन, त्यही व्यक्ति हुन् जसलाई भुन्टीले थर्काउँदै वार्निङ पनि दिएका थिए कि अब आइन्दा तेरो कारणले फेरि पनि मेरो श्रीमान र देवरबीच झगडा गराइस् वा मेरो परिवारमा झै झगडा हुने वातावरण सिर्जना गराएको मैले थाहा पाएँ भने तेरो मुख चाटेर कानसम्म पुर्याइदिन्छु भनेर थर्काउँदै छोडेका थिए। तर त्यही व्यक्तिले भने बिचारी निर्दोष भुन्टीलाई नचाहिँदो आरोप लगाएर श्रीमान श्रीमतीको बीच नै झगडा लगाइदिएका छन्। र सबै कुरा थाहा पाएपछि बिचारी भुन्टीले भने त्यो व्यक्तिलाई जसरी नै चौकी लिएर जान्छु भनेर लागि परेका थिए। तर उताबाट टोकलेको फोन आएपछि भुन्टी भने त्यहाँबाट गएको हुन्छ। यता टोकलेको श्रीमती र ससुरा बुवा दुवैजना मिलेर बिचरा टोकलेलाई भने पुरानो कुराहरू कोट्याउँदै टोकलेको भने बेइज्जत गर्छन् र मन पनि दुखाएको हुन्छ कि यसलाई त हामीले सोझो छ र घरको सबै काम गर्छ र तलब पनि दिनु पर्दैन भनेर यसको बिहे भने मैले आफ्नो छोरीसँग गराएको थिएँ, तर अहिले भने पुरै परिवर्तन भएको छ र मेरो छोरीको पनि कुरा मानिरहेको छैन भनेर टोकलेलाई भने आमाको उपचार गर्नको लागि मद्दत भने गर्दैनन्। यो सबै उसको श्रीमतीको कारण भएको हुन्छ र यो सबै कुरा भने उसकै ससुरा बुवाले भनेको हुन्छ। र यता भने टोकलेले भने आफ्नो आमाको उपचारको लागि पैसा भने जुटाउन सकेनन्, तर बिचारी भुन्टीले भने कसो तसो गरेर पैसा जुटाउँछन् र अस्पतालतिर जान्छन्। र यता भने सहरमा भने सुकुमाया र टोकले आइपुगेका छन्। र यत्तिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। र के अब आउने भागमा भुन्टीले त्यो छिमेकी व्यक्तिलाई चौकी लगेर आफू निर्दोष साबित गराएर र त्यो घर भट्काउने व्यक्तिलाई सजाय दिएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला। दर्शकवृन्द, अब आउने भागमा भने भूपेन्द्रले कि मेरो श्रीमती भुन्टुले मेरो बहिनीको बलात्कार गराउन लगाएको होइन, यो सबै मेरो श्रीमतीलाई फसाउनको लागि यो सबै षड्यन्त्र मेरै दुश्मनहरूले गरेको हो भन्ने कुरा थाहा पाउनेछन् र ती दुश्मनहरूलाई एक एक गरी रामधुलाई गर्दै चौकीको खोरमा थुन्ने पनि छन्। र बिचारी भुन्टीसँग भूपेन्द्रका एक एक घरको एक एक परिवार कसैले भने भुन्टीको खुट्टा ढोकी माफी पनि माग्नेछन्। अब आउने नयाँ भागमा के यस्तो हुन्छ होला त? के बिचारी भुन्टीले यो सबै कुरा आफ्नो श्रीमान भूपेन्द्रलाई भनेपछि बिचारी निर्दोष भुन्टीको कुरा पत्याउला त? यता भूपेन्द्रको आमा भाइ बहिनी मिलेर बिचारी निर्दोष भुन्टीलाई भने चौकी लगेर खोरमा हाल्ने र भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेद गर्ने भनेर लागि परेका छन्। यता बिचारी निर्दोष भुन्टीको भने एउटा पनि कुरा मानिरहेका छैनन् र उल्टै बिचारी भुन्टीलाई थर्काउने आमासँग भेट पनि गर्न दिइरहेका छैनन् भूपेन्द्रले। के यस्तो व्यक्तिले बिचारी भुन्टीले भनेको कुरामा विश्वास गर्ला त? तपाईँहरूलाई के लाग्छ? र यदि तपाईँहरू पनि यो सबै कुरा भूपेन्द्रले सुनोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भूपेन्द्र भनेर लेख्नुहोला।